नमस्कार सबैजनालाई। मेरो नाम सुरज कुमार सुनार। हाल एक वर्षदेखि म क्रोएसियामा कार्यरत छु है। आज तपाईहरूलाई यी एक वर्षभित्रमा मैले गरेका अनुभव, हैन, मैले भोगेका कुराहरू म तपाईँलाई आज सेयर गर्दै जाँदैछु। म अहिले हाल तपाईँको क्रोएसियामा एचभीएसीको काम गर्छु है। यसको मतलब भनेको तपाईँको हिटिङ, भेन्टिलेसन, एयर कन्डिसन भनेको तपाईँको ठुल्ठुलो कन्ज्युमरहरूको, लिडलहरूको, होइन, वेयर हाउसहरूको, ठुल्ठुलो वेयर हाउसहरूको कोल्ड रुमहरू बनाउने, फ्रिजहरू बनाउने, मेन्टेनेन्स गर्ने, नयाँ नयाँ फ्रिजहरू इन्स्टल गर्ने, त्यस्तो टाइपको कामहरू हाम्रो कम्पनीले गर्छ र म त्यस्तै कम्पनीमा काम गर्छु। अनि यहाँ म स्किल वर्करमा आएको हुनाको कारणले गर्दा मलाई कम्पनीले दिन पर्ने सुविधा, होइन, सबै कुराहरू राम्रै छ। हामीलाई तपाईँको एउटा अपार्टमेन्ट दिएछ, दुईजना नेपाली छौँ हामी यहाँ। एउटा अपार्टमेन्ट दिएछ, त्यसमा तिनवटा रुम छन्। हामीलाई प्रत्येकलाई सेपरेट सेपरेट रुम छ, किचन चाहिँ एउटै हो, होइन। स्यालेरी पनि राम्रै दिएछ है। प्रत्येक प्रत्येक क्रिसमसमा बोनस पनि राम्रै दिन्छ हाम्रो कम्पनीले। सुविधाहरू पनि सबै दिन्छ दिनपर्ने। छुट्टी तपाईँको हप्तामा 2 दिन छ, होइन। अनि क्रिसमसमा तपाईँको हाम्रो 15 दिन छुट्टी हुन्छ है। अनि यो कारणले गर्दा सबै एभरेजमा हेर्दा काम जानेको हुनाले म सम्बन्धित मलाई काम थाहा छ, अनि यो काम मलाई आउँछ, नलेज भएको कारणले गर्दा मलाई सबै राम्रो छ। र मलाई यो बाहेक अरू पनि काम आउँछ, जस्तै प्रोफेसनली म वेल्डर हो, होइन। तपाईँको म फेब्रिकेसन राम्रो गर्छु, स्टिलको फेब्रिकेसनहरू, मेटलको फेब्रिकेसनहरू राम्रो राम्रो नलेज छ मलाई। लगभग लगभग मलाई 8 वर्षको एक्सपिरियन्स छ, होइन। अरू पनि आउँछ मलाई काम, होइन। अहिले चाहिँ हाल चाहिँ म यो काममा आधारित छु, यहाँ यो काम गरिरहेको छु, होइन। अनि तपाईँलाई म मेरो तर्फबाट मैले के भन्न खोजिरहेको छु भने, होइन, अहिले मैले निहालेको जुन क्रोएसियाको अहिले हालसाल क्रोएसियामा भइरहेको वर्तमान कुराहरू जुन मैले निहालिरहेको छु, जुन मैले हेरिरहेको छु र जुन मेरा म जस्ता अरू साथीहरूले भोगिरहेछन्, हो त्यो कुराको बारेमा हल्का बताउन गइरहेको छु है। हामी नेपालबाट टन्नै पैसा खर्च गरेर यहाँ आउँछौँ, होइन, सपना बोकेर आउँछौँ, यहाँ भविष्य के होला, राम्रो होला नराम्रो होला, होइन, केही गरौँला, युरोप गयो भने जिन्दगी बन्ला, होइन, आफन्त सबैको माया पाइएला, आफ्नो लागि केही गर्न सकेला, आफ्नो बालबच्चाको लागि केही गर्न सकेला भनेर सपना बोकेर आउँछौँ। तर कतिपय कुराहरूमा हामीले सोचे जस्तो भइदिन्न यहाँ, कसैको हुन्छ कसैको हुँदैन। अब जस्तै मलाई राम्रो कम्पनी परिरह, सबै कुरा राम्रो भइरह, अब मेरै कति साथीहरूलाई अलिकति खराब कम्पनी परिरह, कति कुराहरू राम्रो भइरहेको छैन, कति कुराहरू एडजस्ट गर्नुपर्ने भएको छ, एउटै रुममा दुई दुईजना तिन तिनजना सुत्न पर्ने भएको छ, कति कुराहरू सहन पर्ने भएको छ, त्यस्तो हुन्छ है। तपाईँहरू नेपालबाट आउँदा चाहिँ कसरी सोचेर आउनु भने सबै सोचे जस्तो हुँदैन के है। सबै तपाईँले सोचे जस्तो, सबै अरूले भने जस्तो हुँदैन कि। फेरि तपाईँले भन्नु होला यो त युरोपमा छ, आफू चाहिँ युरोपमा गएर अरूलाई चाहिँ नआइज भन्न खोजे जस्तो नबुझ्नुहोस् तपाईँहरू है। तपाईँहरूले आउनुपर्छ, अधिकार सबैको छ, सबैले राम्रो जिन्दगी पाउनुपर्छ, राम्रो लाइफस्टाइल जिउन पाउनु सबैको अधिकार छ। तपाईँहरूलाई म मेरो मनैदेखि स्वागत गर्छु, आउनुहोस्, गर्नुपर्छ, हामीले नगरे कसले गर्ने, होइन। तर आउनु अगाडि केही कुराहरू ध्यान दिएर केही कुराहरू अप्नाएर आइदिनुहोस्, भरे तपाईँहरूको बिजोग हामीले यहाँ देख्न नपरोस्, होइन। यहाँ अहिले सबभन्दा क्रोएसियामा सबभन्दा धेरै काम गर्ने भनेको नेपाली छन्। नेपालीको धेरै छ, नेपाली धेरै छन् क्रोएसियामा। इन्डियनहरू, फिलिपिनोहरू, इन्डोनेसियनहरूभन्दा सबभन्दा धेरै जनसङ्ख्या यहाँ काम गर्ने भनेको नेपाली छन् है। अहिले यो टाइममा यति धेरै, जब हाम्रो पोर्चुगल बन्द भयो, यति धेरै नेपाली थुप्रिएछन् यहाँ है। धेरैजना मान्छेहरू प्रत्येक दुईजना पछि तिनजना मान्छे, चारजना मान्छे बेरोजगार हुन्छ। अहिले बेरोजगार छन्, कति बिचरा होस्टेलमा बस्न परिरह महँगो भाडा तिरेर, कति काम पाएनन्, कति इलिगल बसिरहन्, कति कति आफ्नै समस्या छ है। तपाईँहरू आउँदा चाहिँ के गरिदिनु भने है, अब तपाईँहरू आउनु लाग्नु भयो, तपाईँहरूले एप्लाई गर्न लाग्नु भयो भने सबभन्दा पहिला तपाईँले आउनु अघि के के कुराहरू तपाईँहरूले ध्यान गरेर तपाईँले दुःख पाउनुहुन्न, तपाईँलाई अलिकति भए पनि सहज हुन्छ भनेर मैले भनिदिन मात्रै खोजेको हो। तपाईँहरूले सबभन्दा पहिला म कुन देश जान लागेको र के हो त्यो देशको बारेमा जानिदिनुहोस्, थोरै भए पनि, थोरै पनि नलेज होस्, त्यो देशको बारेको हिस्ट्रीमा नलेज होस्, तपाईँलाई के हो, होइन, त्यो देश कस्तो खालको देश हो, त्यो देशका मान्छेका व्यवहार कस्ता हुन्छन्, स्वभाव कस्ता हुन्छन्, त्यो देशको कल्चर कस्तो हो, त्यो कुराहरू बुझिदिनुहोस् कि। त्यो कुरा बुझेपछि त्यसपछि तपाईँलाई आउँछ भाषा है। हो, अहिले इङ्ग्लिस जता पनि चल्छ है।
है। भाषा कति इम्पोर्टेन्ट छ म तपाईँलाई यो टपिकमा भन्छु, इक्जाम्पल धेरै भन्छु। इङ्ग्लिस हो, जता इङ्ग्लिस इन्टरनेसनल ल्याङ्ग्वेज हो म मान्छु है। हामी काम गर्ने भनेको यहाँ कुनै पनि ठुलो पोस्टमा होइन है, हामी काम गर्ने भनेको 3D काम हो है, डेन्जर, डर्टी अनि डिफिकल्ट, डेन्जर, डर्टी, डिफिकल्ट। हामीले नेपालीहरूले कुनै पनि मान्छेले यहाँ आएर गर्ने भनेको 3D काम हो, डर्टी, डेन्जरस, डिफिकल्ट हो कि नै हो। त्यो भएको कारणले गर्दा ल्याङ्ग्वेज कसरी आवश्यक पर्छ भने त्यस्तो काम गर्ने यहाँ सकेसम्म लगभग लगभग एज पुगेका मान्छेहरू हुन्छन्, जस्तै 30 वर्ष, 40 वर्ष, 35 वर्ष, यङहरू कलेज पढिरहेको हुन्छ, उनीहरू जर्मनी जान्छ, अरू देश जान्छ होइन, IT सेक्टरमा जान्छ, यहाँको सरकारी सेक्टरमा जान्छ होइन। हामी गर्ने भनेको कन्स्ट्रक्सन कामहरू, बिल्डिङ कामहरू होइन, 3D कामहरू गर्छौँ। अनि त्यस्तो काम गर्ने मान्छेहरू चाहिँ फेरि अलिक पाखा हुन्छन् कि, अलिकति एजेन्ट हुन्छन् कि, अनि उनीहरूले चाहिँ राम्रोसँग इङ्ग्लिस बोल्दिनन् कि, उनीहरूलाई थाहै हुन्न कि इङ्ग्लिस भन्ने चिज कुन चाहिँ चराको नाम हो भनेर है। उनीहरूलाई आफ्नो ल्याङ्ग्वेजमा थाहा हुन्छ है। तपाईँको यङसँग बोल्नुहोस्, हामी जस्तो यङहरूसँग बोल्नु, उनीहरूले बोल्छ इङ्ग्लिस राम्रो बोल्छ, हामीले भन्दा पनि राम्रो बोल्छ। तर जब हामी काम गर्ने हाम्रो कोलिगहरू हुन्छ नि, उनीहरू हामीभन्दा एजेन्ट हुन्छ, अनि उनीहरूले जान्ने भनेको इङ्ग्लिस हो, उनीहरूले इङ्ग्लिस जान्छन् होला, रसियन जान्छन्, बोस्निया र यिनीहरू लगभग एउटै ल्याङ्ग्वेज हुन्छ, यिनीहरूले जान्ने भनेको यति नै हो। अनि जब हामी उनीहरूसँग काम गर्न आउँछौँ अनि हामीलाई कम्युनिकेट गर्न गाह्रो हुन्छ कि है। हामीलाई इङ्ग्लिस आउँछ, उनीहरूलाई आउँदैन, उनीहरूलाई क्रोएसियन आउँछ, हामीलाई क्रोएसियन आउँदैन है। हो, त्यो कारणले गर्दा हामीलाई अलिक गाह्रो हुन्छ कि कम्युनिकेट गर्न गाह्रो हुन्छ होइन। अनि त्यो कारणले गर्दा त्यो मात्रै गाह्रो होइन कि पछि तिनीहरूसँग कम्युनिकेट गर्नु पऱ्यो, उनीहरूसँग काम गर्न गाह्रो हुन्छ, अनि उनीहरूले भने जस्तो हुँदैन, अनि उनीहरूले साहुलाई कम्प्लेन गरिदिन्छ, यो यस्तो उस्तो भनिदिन थाल्छ, त्यसपछि साहुको नजरमा हामी गिर्छौँ, त्यसपछि साहुले हामीलाई निकाल्ने बहाना खोजिरहन्छ है। त्यही भएर सिप सँगसँगै तपाईँलाई बेसिक ल्याङ्ग्वेज भयो भने त्यो प्लस पोइन्ट हो है। तपाईँ सर्भाइभ त गर्न सक्नुहुन्छ, ल्याङ्ग्वेज नभए भने पाटाङ पुटुङ बोलेर तपाईँ सर्भाइभ गर्न सक्नुहुन्छ। तर तपाईँलाई ल्याङ्ग्वेजको राम्रो नलेज भयो भने तपाईँ एउटा नेपाली र अर्को नेपाली छ है, त्यसलाई ल्याङ्ग्वेज क्रोएसियन ल्याङ्ग्वेज आउँछ, तपाईँलाई आउँदैन, ऊ पर्छ के ठाउँमा, उसलाई बढी प्राथमिकता हुन्छ कि है, उसलाई ऊ नजिक हुन्छ कि सबै कुरामा है, ऊ राम्रो हुन्छ कि हो। त्यो कारणले गर्दा ल्याङ्ग्वेज त्यति इम्पोर्टेन्ट छ है। अनि अर्को कुरा सिप, सिप पनि एकदमै है। तपाईँ सिपमूलक काममा आउनुभयो भने तपाईँले कम्पनीले दिने स्यालेरी, तपाईँले कम्पनीले तपाईँलाई दिने सुविधा, सबै कुराहरू फरक पर्छ है। तपाईँलाई कम्पनीको साहुले हेर्ने दृष्टिकोण सबै कुरा फरक पर्छ। यदि तपाईँ सिप जाने होइन, तपाईँलाई सबै थाहा छ आफूलाई काम कुनै के काम हो, तपाईँ वेल्डर हो भने वेल्डिङ राम्रोसँग गर्न आउँछ, मिस्त्री हो भने मिस्त्रीको काम राम्रोसँग गर्न आउँछ, काठको काम हो भने तपाईँलाई काठको काम राम्रोसँग गर्न आउँछ भने तपाईँको पारिश्रमिक फरक हुन्छ, तपाईँलाई दिने सुविधा फरक हुन्छ, तपाईँसँग कम्पिटिसन धेरै हुँदैन कि है। अब जस्तै सिप नसिकेको काममा सबैजनाहरू बेरोजगार, यहाँ कति सिप सिकेर आएको हुन्नन्, अनि कम्पिटिसन बढी हुन्छ कि, धेरै मान्छेहरू सिप नसिक बेरोजगार हुन्छ, धेरैले एप्लाई गरिरहेको हुन्छ होइन, धेरैको भिडमा तपाईँहरू कम्पिटिसन गर्नुपर्ने हुन्छ। तर कुनै तपाईँलाई एउटा सर्टेन काम आउँछ भने त्यसमा कम्पिटिसन कम हुन्छ कि है। यहाँको मान्छेहरूलाई यस्तो सम्बन्धी धेरैलाई कामै आउन्न कि हो, त्यो काम भयो भने तपाईँलाई प्राथमिकता हुन्छ। त्यही भएर सिप भएको सिप ल्याएर आउनुहोस् होइन। अब जस्तै इलेक्ट्रिकहरू भयो, वेल्डरहरू भयो, किनभने क्रोएसिया अब डेभलप हुन लागेको कन्ट्री हो है। यिनीहरूले हस्पिटालिटी, तपाईँको स्वास्थ्यहरू अनि कन्स्ट्रक्सनहरू यिनीहरूले धेरैभन्दा धेरै डेभलप गरिरहेको छ कि हो। त्यही भएर यिनीहरूलाई त्यो सम्बन्धी बढी मान्छे चाहिन्छ कि है। तपाईँको होटल लाइनमा भयो होइन, किनभने यो आधा यिनीहरूको इकोनोमी चल्ने भनेकै पर्यटकले हो है। त्यो कारणले गर्दा होटल लाइनमा पनि राम्रो स्कोप छ। तपाईँहरू यस्तो सिप भयो भने होइन, तपाईँलाई बेसिक नलेज भयो भने, बेसिक ल्याङ्ग्वेज भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। अनि अर्को कुरा, अहिले क्रोएसियामा काम नपाउनुको कुरा पनि यहाँ धेरै छन् के। कति मान्छेले सिप हुँदा पनि काम पाएन होइन, कति मान्छेले कति ट्राई गर्दा पनि काम पाएन हो। किन काम पाइरहेन त नि? यो कुरा चाहिँ, यो कुरामा चाहिँ दुई तिनवटा कुराहरू छन् कि मैले आफूले अनुभव, त्यो कुरा सही हुन पनि सक्छ कि सक्दैन मलाई त्यो थाहा छैन, तर मलाई लागेको कुराहरू म तपाईँहरूलाई भन्दैछु। सबै कुरा मै सही हुन्छु, मैले भनेकै सही हो भनेर पनि भन्न मिल्दैन होइन। तर मैले हेरे अनुसार, मैले देखे अनुसार, मैले भोगे अनुसार दुई तिनवटा कुराहरू छ कि। एउटा हाम्रो पनि गल्ती छ है, नेपालीको पनि गल्ती छ यहाँ कति है। एउटा अब हाम्रो महान एजेन्ट दाईहरू है, जो चोक चोकमै भेटिन्छन्, उनीहरूको नि यहाँ छुट्टै छुट्टै गल्ती छ होइन। अनि अर्को कुरा के भइदियो भने यसरी यो दुईवटा गल्तीहरू छन् कि। एउटा हाम्रो गल्ती चाहिँ कस्तो छ भने पहिला पहिला पोर्चुगल भाग्न पाइन्थ्यो, सबै नेपालीहरू यो ठाउँलाई जक्सन बनाएर यहाँ 2 महिना काम गर्ने अनि भागिदिइहाल्ने गरेको कारणले गर्दा नेपालीप्रति त्यो जुन काम लाउने मान्छेहरूको विश्वास अलिक घट्यो है। अनि नेपाली फेरि वीर गोर्खाली जता पनि झगडा गरिदिने है, अस्ति कता झगडा गरिदियो, त्यो कारणले गर्दा उनीहरूले गर्दा हामी राम्रोसँग काम गरेर गर्छु होइन, यहाँ केही गर्छु भन्ने मान्छेलाई पनि अहिले धेरै अप्ठ्यारो परिरहेको कि, हामीलाई पनि विश्वास गर्दैन कि नेपाली भनेपछि अर्कै तरिकाले हेर्छ है। कुनै पनि ठाउँमा तपाईँको भ्याकेन्सी आयो भने फिलिपिनो माग्छ, फिलिपिनो माग्छ, अरू माग्छ, तर नेपाली अलि अप्ठ्यारो अनकनाउँछ कि है। अनि हाम्रो एजेन्ट दाइहरूले पनि के गरिदिन्छ भने, ए तँलाई म काम लगाइदिन्छु, यस्तो लगाइदिन्छु, उस्तो लगाइदिन्छु भन्छ, एउटा कुरा भन्छ अनि एउटा काम लगाइदिन्छ, अनि त्यो मान्छे त्यहाँ टिक्न सक्दैन। अनि त्यो उनीहरूले के सोच्छ भने नेपालीहरू सबै भगौडिया, यिनीहरू कहीँ टिक्दैन, यिनीहरूलाई हाल्नु भनेको मैले आफ्नै घाटा गर्नु हो। हो यो कारणले गर्दा पनि अहिले क्रोएसियामा भएर है, क्रोएसियामा भएर जागिर बनाउनु गाह्रो छ कि। अनि अर्को कुरा भनेको के भइदियो भने जब पोर्चुगल बन्द भइदियो, सबै पोर्चुगल भाग्ने इन्टेन्सनले जो जो आएको हुन्छ नि तिनीहरू पनि यहाँ मजबुर साथ काम गर्नु पऱ्यो कि। अनि के भयो भने डिमान्डभन्दा सप्लाई बढी भयो कि है। त्यो कारणले गर्दा पनि यहाँ धेरै मान्छे बेरोजगार भएन अहिले होइन। अब कारणहरू त धेरै छन् होइन, यो चाहिँ विशेष कारणहरू हुन् जुनले गर्दा अहिले धेरै मान्छेहरूलाई गाह्रो भइरहेको यहाँ सर्भाइभ गर्न होइन। काम जानेको, सिप जानेको, योग्यता दक्ष भएको सबै मान्छेलाई पनि अहिले कति काम पाउन गाह्रो भइरहेको यहाँ होइन। अनि अर्को कुरा भविष्यको कुरा होइन, मान्छेहरूले थाहा नभएर हो कि होइन, त्यो सम्बन्धी अध्ययन नगरेर हो कि क्रोएसियामा चाहिँ भविष्य नहुने, पोर्चुगलमा भविष्य हुने भन्ने कुरै होइन कि है। त्यही भएर मैले तपाईँलाई सुरुमा भने पहिला क्रोएसियाको बारेमा बुझ्नुहोस्, यहाँको ल नियमको बारेमा बुझ्नुहोस् है। यदि तपाईँले 5 वर्ष लगातार क्रोएसियामा काम गर्नुहुन्छ, तपाईँको काम गरिरहनु भएको छ 5 वर्षसम्म, तपाईँले कर तिरिरहनु भएको छ भने तपाईँले 5, अनि अर्को कुरा तपाईँको 5 वर्षमा कुनै पनि क्रिमिनल रेकर्ड भएन भने है, एउटा कर तिरेको हुनु पऱ्यो, 5 वर्ष कार्यरत हुनु पऱ्यो लिगल्ली, इलिगल होइन। अनि कुनै पनि तपाईँको कानुनी त्यो कुनै पनि क्रिमिनल रेकर्ड, जस्तै यस्तो कुनै पनि क्रिमिनल रेकर्ड छैन भने तपाईँले बकाइदा रूपमा यहाँको पिआर अप्लाई गर्न पाउनुहुन्छ है। यहाँको पासपोर्ट र पोर्चुगलको पासपोर्ट त्यति धेरै फरक छैन होला, दुई चारवटा देश बढी पोर्चुगलले अलाउ गर्ला होइन, यहाँको पनि त्यस्तो छैन कि। यहाँको पासपोर्ट पाउने बित्तिकै तपाईँ जर्मनी गएर इन्डिया काम गरे जस्तो न पास न तपाईँलाई भिसा चाहिन्छ, न तपाईँलाई वर्क पर्मिट चाहिन्छ, न केही चाहिन्छ। हामी जसरी नेपाली इन्डिया गएर काम गर्छ नि, हो त्यसरी तपाईँ पोर्चुगल गएर काम गर्न पाउनुहुन्छ, जर्मनी गएर काम गर्न पाउनुहुन्छ। जति पनि यो सेङ्गेन कन्ट्री छ तपाईँ त्यसमा सबैमा बिना वर्क पर्मिट, बिना भिजा हामी जसरी इन्डिया गएर काम गरे जस्तो त्यसरी नै गर्न पाउनुहुन्छ है। अहिले पोर्चुगलमा बढी मान्छे त्यसरी गएको कारणले गर्दा पोर्चुगलको पासपोर्ट बरु 5 वर्षमा बन्दैन होला है, तर यहाँ त्यसरी एप्लाई गर्न पाइन्छ। हो यो कुराहरू तपाईँलाई थाहा हुनु पऱ्यो कि, सबै कुराहरू थाहा हुनु पऱ्यो होइन। पोर्चुगल भागेर गएर मान्छेले भन्छ नि त ए त्यहाँ केही छैन कि, अरे बाबा थाहा हुनु पऱ्यो नि त पहिला के छ यहाँको नियम कानुन होइन, कुन कुन तरिकाको लहरू छ। तपाईँले त्यसरी एप्लाई गरेपछि अनि बल्ल उसले चाहिने डकुमेन्ट है, तपाईँले नेपालको नागरिकता छोड्न पर्ने हो कि के के गर्ने हो, उसले त्यो डकुमेन्ट माग्छ होइन। त्यो तपाईँको डकुमेन्ट सबै ठिक छ, सबै राइट छ भने तपाईँले यहाँको पिआर अवश्य पाउनुहुन्छ है। 5-6 वर्षमा तपाईँले मजाले कानुनी रूपमा मजाले पिआर पाउनुहुन्छ है। 5 वर्ष यहीँ पिआर पाउँछ भनेपछि तपाईँ अन्त किन जानु पऱ्यो? अहिले त लगभग लगभग पोर्चुगलमा पनि तपाईँको 5 वर्षमा पिआर पोसिबल छैन मेरो विचार अनुसार है। मेरो एउटा दाइ हुनुहुन्छ, उहाँको 7-8 वर्ष भयो बल्ल एप्लाई गरिरहनु भयो है। त्यही भएर कुनै पनि ठाउँमा निरन्तर है, निरन्तर रूपमा तपाईँ काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने भविष्य बन्छ है। कुनै पनि चिजमा तपाईँ निरन्तर लागिरहनुहुन्छ भने भविष्य छ जहाँ पनि है। तपाईँ यहाँ भागेर त्यहाँ भागेर हुने पनि होइन है। जहाँ गएर पनि राम्रोसँग टिकेर गर्नुहोस्, राम्रोसँग काम गर्नुहोस्, आफू योग्य बन्नुहोस्। तपाईँले त्यहाँको सुविधा सेवा केही गर्नुपर्ने हो त्यो सम्बन्धी आफूलाई थाहा हुनु पऱ्यो, तपाईँले पाउनुहुन्छ। सम्बन्धित निकायमा गएर बुझ्न सक्नु पऱ्यो, त्यो तपाईँले पाउनुहुन्छ होइन। त्यही भएर अब मैले तपाईँहरूलाई यही हो मैले अनुभव गरेको कुरा होइन, मलाई थाहा भएको कुरा होइन, मैले देखेको कुरा होइन। अब आउने दाजुभाइहरूलाई म यति बिन्ती गर्न चाहन्छु, आउनुहोस् है, आउनुपर्छ है। मलाई मेरो जिन्दगी बनाउन जति अधिकार छ, मेरो लाइफस्टाइल म सुधार्न जति तपाईँलाई पनि त्यति नै छ है। तर कृपया बिजोग नभइदिनुहोस्, यहाँ आएर बिजोग नहुनुहोस्। 14-15 लाखको ऋण बोकेर होइन यति धेरै रिस्क नलिनुहोस् होइन। सबै कुराहरू थाहा भएर बुझेर होइन, आफूसँग सिप भयो भने सहिलो हुन्छ कि। यहाँ पुज्ने भनेको हाम्रो सिपलाई हो कि हाम्रो अनुहार हेरेर कसैले पनि पैसा दिने होइन। तपाईँको काम हेरेर, तपाईँको योग्यता हेरेर पैसा दिने हो। तपाईँको योग्य छ कि छैन त्यो हेरेर तपाईँलाई सम्मान गर्ने हो, त्यो हेरेर तपाईँलाई इज्जत गर्ने हो। यहाँ अनुहार कसैले पनि हेर्दैन, जति राम्रो अनुहार जति जे पनि तपाईँ अग्लो हुन्छ त्यो मतलब हुँदैन। यहाँ काम हेर्ने हो, यहाँ कामसँग मतलब हुन्छ। अनि यहाँ कोही आफ्ना हुँदैनन् है, त्यो भन्ने मात्रै होइन, यहाँ कसैले कसैलाई केही गर्न सक्दैनन् है। सबलाई आफ्नै टेन्सन हुन्छ, सबको आफ्नै मजबुरी हुन्छ। त्यही भएर आउनु अघि सबै कुराहरू ध्यानपूर्वक होइन, सबै कुराहरू बुझेर के हो कस्तो हो सबै कुराहरूको अनुमान गरेर आउनुहोस्, तपाईँले दुःख पाउनु हुने छैन है। तपाईँको कन्ट्र्याक्ट आउँछ, अफर लेटर आउँछ, वर्क पर्मिट आउँछ, हेर्नुहोस् कम्पनी के हो, कति स्यालेरी छ, मेरो ग्रस स्यालेरी हो कि नेट स्यालेरी हो, मैले पाउन पर्ने सुविधा के के छ। हो क्रोएसियन लेखेको तपाईँ ट्रान्सलेट गर्नुहोस् न, ट्रान्सलेट गरेर पढ्नुहोस्, हेर्नुहोस्, तपाईँ कन्ट्र्याक्टमा जे जे लेखेको त्यो तपाईँले पाउनुहुन्छ, त्यो तपाईँको अधिकार हो है। तपाईँ कन्ट्र्याक्टमा लेखेको तपाईँको त्यो बसले तपाईँले काट्नै पाउन्न है, त्यो तपाईँको अधिकार। तपाईँले पुलिसमा गएर कम्प्लेन गर्ने भने पनि फाइन लाग्छ, तपाईँले पाउनुहुन्छ त मस्त पाउनुहुन्छ, तर हेरिदिनु पर्यो है।
मोबाइल भनेको भगवान् हो अहिलेको युगमा। तपाईँले जे पनि पाउनुहुन्छ, तर खोज्न सक्नु पऱ्यो, थाहा हुनु पऱ्यो। ट्रान्सलेट गरेर हेर्नुहोस्, तपाईँको सुविधा के छ, तलब के छ, तपाईँलाई कस्तो ठाउँमा राख्छ, कम्पनी के हो, कम्पनीको रेपुटेसन कस्तो छ, कम्पनीले के काम गर्ने हो, सबै कुरा हेर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्, सिप भएर आउनुहोस्। बेरोजगार आउनुभयो भने धेरै दुःख पाउनुहुन्छ, धेरै समय होस्टेल बस्नु पऱ्यो, भागी भागी हिँड्नु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो, फेरि हाम्रो पोल्यान्ड भाग्न पऱ्यो। पोल्यान्ड भाग्ने पनि फेरि ए चार पाँचजनाले मात्रै कार्ड पाएर उनीहरूले ए कार्ड पाउँछ भनेर गफलाइदिन्छन् है, तपाईँले पाउने हो कि होइन, त्यहाँ पनि कैदी जस्तो जिन्दगी हो। काम पाइएला, कार्ड पाएन भने घर र काम बाहेक कहीँ हुन्न, पुलिस समात्यो भने डिपोर्ट हानिदिन्छ है। त्यही भएर यहाँ आएर बिजोग आउनु पछि गएर दुःख पाउनुभन्दा पूर्व अनुमान गरेर सबै कुराहरू विचार गरेर आउनुहोस् है। तपाईँको पनि भविष्य राम्रो हुनेछ है, तपाईँले सोचे जस्तो सबै हुनेछ, तर विचार गरेर आइदिनुहोस् है। यहाँको क्रोएसियनहरूले के सोच्छ भने उनीहरूको देशमा आएपछि, उनीहरूको देशमा भएपछि उनीहरूको कल्चरलाई एक्सेप्ट गरिदियोस्, उनीहरूको धर्मलाई एक्सेप्ट गरिदियोस् होइन, उनीहरूको भाषालाई एक्सेप्ट गरिदियोस् भन्ने सोच्छ के है। त्यो कुरा एक्सेप्ट गरिदिनु पऱ्यो होइन। त्यो कुरालाई आफूले अप्नाइदियो भने तपाईँलाई यहाँ राम्रो छ, सबैलाई राम्रो छ, मलाई मात्रै होइन सबैलाई राम्रो छ है, सबैलाई राम्रो छ, सबैको राम्रो हुन्छ होइन। अर्काको देशमा आएर झैझगडा गर्नु भएन, नराम्रो गर्नु भएन, टिकेर काम गरिदिनु पऱ्यो होइन। जे काममा आएको त्यो काम गर्नुहोस्, आफूलाई जे आउँछ त्यो सम्बन्धी एप्लाई गर्नुहोस् होइन। त्यस्तो गऱ्यो भने तपाईँले दुःख पाउनुहुन्न है। यति भन्दै अब मैले मेरो अनुभवहरू, मैले भोगेको कुराहरू तपाईँमाझ राखेँ होइन। अब सबै कति कुराहरू अब म पनि सबै कुरा थाहा भएको मान्छे होइन होइन। म आएको एक वर्ष भयो, मलाई त्यति धेरै थाहा छैन, तर मलाई जति थाहा भएको तपाईँहरूलाई मैले सेयर गरिरहेको छु है। मैले थाहा भएको देखेको कुराहरू मैले तपाईँहरूलाई सेयर गरिरहेको छु। हस् त, धन्यवाद।